नमस्कार, ब्युटिफुल लाइफमा यहाँलाई स्वागत छ। यतिखेर मेरो च्यानल ब्युटिफुल लाइफ हेरेर बस्दै हुनुहुन्छ र यहाँहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र ब्युटिफुल लाइफमा हामी ब्युटीसँग रिलेटेड भिडियोहरू चाहिँ प्रस्तुत गर्ने गर्छौँ। मनलाई सिँगार्ने अथवा बाहिरी सुन्दरता हामी सबैका कुराहरू चाहिँ गर्ने गर्छौँ। आज म तपाईँलाई पाँचवटा चाहिँ टुथपेस्ट जुन हामीले कोलगेट डेली प्रयोग गर्दै आएका छौँ त्यसको पाँचवटा ब्युटी ह्याक्स यहाँलाई बताउँदैछु। कोलगेटबाट यहाँले आफ्नो ब्युटीमा कसरी निखार ल्याउन सक्नुहुन्छ। यसलाई हप्तामा एकपटक मात्र गर्नुहोला। जुन जुन तरिका मैले सिकाइरहेको छु यसलाई हप्तामा एकपटक मात्र युज गर्नुहोला, किनकि कोलगेट पनि हाम्रो फेसको लागि चाहिँ ठिकै ठिकै मात्र हुन्छ, तर यसले एकदमै राम्रो रिजल्ट दिन्छ हप्तामा एकचोटि यसलाई प्रयोग गर्नुभयो भने। कसरी के के तरिकाले यसलाई चाहिँ युज गर्न सकिन्छ म आज यहाँलाई चाहिँ देखाउँदैछु। सो सबैभन्दा पहिले चाहिँ हामी सनट्यान रिमुभ गर्दैछौँ। जुन फेसमा चाहिँ घामले डढेको स्किन हुन्छ, जुन तपाईँको फेसलाई आवश्यक हुन्छ त्यसलाई चाहिँ हामी युज गर्दैछौँ। त्यसको लागि सबैभन्दा पहिला चाहिँ हामी लिँदैछौँ चाहिँ लिनुहोस्, एकदमै घामले डढेको छ, कालो भएको छ स्किन छ भने तपाईँले यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले तपाईँले कोलगेट लिनुहोस्, कति चाहिन्छ त्यही मात्रामा लिनुहोला। म जस्ट डेमोको लागि मात्र युज गरिरहेको छु। एक चिया चम्चा लिनुभयो भने जुन अरू चिज भन्छु त्यो पनि तपाईँले त्यति नै लिनुपर्ने हुन्छ। सो कोलगेटमा हामी मिक्स गरिदिनुहोस् कागतीलाई, बस यति नै गर्नुहोस्, अरू तपाईँले केही पनि गर्नु पर्दैन। कोलगेटमा कागतीलाई मिक्स गरिदिनुहोस्, हेर्नुहोस्। र कोलगेट र कागतीको यो जुन सम्मिश्रण छ यसलाई फेसमा चाहिँ अप्लाई गरिदिनुहोस्। यसरी तपाईँले फेसमा अप्लाई गरिदिनु होला। हेर्न सक्नुहुन्छ एकैछिनमा यसको रिजल्टहरू यहाँले। र यसरी चाहिँ मजाले यसलाई अप्लाई गरिदिनुहोस्। यदि तपाईँको स्किन घामले एकदमै धेरै डढेको छ, कालो भएको छ, बाहिरबाट तपाईँ आउनुभएको छ भने चाहिँ यसलाई हप्तामा एकचोटि युज गर्नुभयो भने डढेको स्किनलाई चाहिँ यसले हटाइदिन्छ। यसले अत्यन्तै राम्रो काम गर्छ। यसरी चाहिँ तपाईँले आफ्नो फेसमा यसलाई मसाज गरिदिनुहोस्। यसरी लगाएर यसलाई 20 मिनटसम्म आफ्नो फेसमा राख्नुहोस्। त्यसपछि तपाईँले यसलाई वास गरिदिनुहोस्। यसले तपाईँको जुन डढेको स्किन हुन्छ फेसमा त्यसलाई चाहिँ अत्यन्तै राम्रो काम गर्छ। यो भयो यसरी तपाईँले अप्लाई गर्ने तरिका। जस्ट म डेमो यहाँलाई प्रस्तुत गरिरहेको छु। यो चाहिँ घामले डढेको स्किन छ, एकदमै धेरै स्किन चाहिँ प्रब्लम छ, सनट्यानको समस्या छ भने जुन डार्कनेस हुन्छ फेसलाई ग्लोइङ बनाउनको लागि तपाईँले यो चाहिँ फर्मुला अप्लाई गर्न सक्नुहुन्छ। र नेक्स्ट हामी बनाउँदैछौँ एक्नेको लागि। एक्नेको लागि एउटा बल लिनुहोस्, त्यसमा लगाइदिनुहोस् फेरि कोलगेट। मैले थोरै मात्र लिएँ। कोलगेटमा यहाँले मिक्स गरिदिनुहोस् खाने कपुरलाई। यो सजिलै यहाँले किन्न पाउनुहुन्छ बजारमा। यो जलाउनलाई पनि बाल्न पनि भगवान्लाई प्रयोग गरिन्छ। र मेरो त एक्ने छैन है, त्यही पनि म तपाईँलाई देखाउँदैछु। जुन यो हुन्छ यसलाई मिक्स गरिदिनुहोस् है यसरी। र जहाँ एकदमै ठुलो ठुलो डन्डीफोरहरू आएको छ, डन्डीफोरको समस्या छ भने त्यहाँ तपाईँले यसरी यसलाई लगाइदिनुहोस् डन्डीफोर भएको ठाउँमा। यो चाहिँ कपुर र कोलगेट जुन जहाँ जहाँ डन्डीफोर छ त्यहाँ त्यहाँ यसरी चाहिँ यसलाई लगाइदिनुहोस्। कपुरको स्मेल। यसलाई तपाईँले चाहिँ राति लगाइदिनुहोस् र यसलाई रातभरि फेसमा जुन डन्डीफोर भएको भएको ठाउँमा मात्रै यसरी लगाइदिनुहोस् है। र यसरी लगाएर चाहिँ यसलाई रातभरि फेसमा छोडिदिनुहोस्। यो लगातार गर्नुभयो भने 7 डेजमा तपाईँको एक्नेको जुन समस्या हुन्छ त्यो चाहिँ हटेर जान्छ। एकदमै धेरै यसले एकदम राम्रो काम गर्छ एक्नेको समस्यालाई। र यदि तपाईँलाई डन्डीफोर आउने समस्या छ, फेसमा डन्डीफोरहरू आउँछ भने चाहिँ यसलाई तपाईँले युज गर्न सक्नुहुन्छ। अर्को भयो ब्ल्याकहेड्स। फेसमा जुन ब्ल्याकहेड्सहरू हुन्छ त्यसलाई कसरी हटाउन सकिन्छ। एउटा बल लिनुहोस्, त्यसमा लगाइदिनुहोस् कोलगेट। कोलगेट लगाइदिनुहोस् र त्यसमा तपाईँले लगाउनु पर्ने हुन्छ ब्ल्याकहेड्सको समस्या छ भने चाहिँ तपाईँले यो नुनलाई लगाइदिनुहोस्।
र यसमा तपाईँ मिक्स गरिदिनुहोस् टमाटोलाई। टमाटो, नुन र कोलगेटको जुन सम्मिश्रण हुन्छ त्यसलाई चाहिँ तपाईँले यसको सम्मिश्रणलाई चाहिँ फेसमा यसरी अप्लाई गर्नुहोस्। नुनले पनि फेसलाई अत्यन्तै राम्रो काम गर्छ। कोलगेटमा पनि नुन हुन्छ अलिअलि है। र नुन, टमाटोको रस र कोलगेटको जुन सम्मिश्रण छ यसरी फेसमा लगाइदिनुहोस्। 5 मिनट हल्का हातले रब गर्नुहोस् है, मसाज गर्नुहोस्। त्यसपछि चाहिँ यसलाई वास गरिदिनुहोस्। यसरी यहाँले यसलाई चाहिँ वास गरिदिन सक्नुहुन्छ। यो भयो नुन, त्यस्तै गरेर कागती र चाहिँ कोलगेट, यसको सम्मिश्रण। घरमै तपाईँसँग ब्युटीलाई निखार्ने सम्पूर्ण चिजहरू रहेको हुन्छ, बस तपाईँले ट्राई गर्नुपर्ने हुन्छ। थोरै आइडिया भयो भने यहाँले धेरै मेहनत गर्नै पर्दैन। र 20 मिनट यसलाई राखेर फेरि फेसलाई यसरी वास गरिदिनुहोस्। तपाईँले फेसमा एकदमै धेरै डार्कनेस छ त्यसको लागि युज गर्नुपर्ने हुन्छ कोलगेट र कागती। एक्नेको डन्डीफोरको एकदमै धेरै समस्या छ भने खाने कपुरमा कोलगेट मिसाएर तपाईँले अलिकति नरिवलको तेल पनि हाल्नुहोस् अनि त्यसपछि डन्डीफोर भएको ठाउँमा लगाइदिएर बेलुका सुत्नुहोस्, बिहान उठेर त्यसलाई वास गर्नुहोस्। यसले अत्यन्तै राम्रो काम गर्छ। र मैले भने तपाईँलाई एकदम ब्ल्याकेजहरूको समस्या छ या कालो कालो जुन हुन्छ त्यसको लागि चाहिँ कागती, सरी टमाटो अनि त्यसपछि नुन र चाहिँ मिक्स गरिदिनुहोस् भने मैले तपाईँलाई कोलगेट त्यसको मिश्रण लगाउनुहोस्। र यदि तपाईँसँग एकदमै धेरै अनावश्यक रौँहरू छ भने चाहिँ त्यसलाई हटाउनुको लागि तपाईँले चिनी लिनुहोस्, चिनीमा मिक्स गरिदिनुहोस् कोलगेटलाई। चिनी, कोलगेट र चाहिँ कागतीको रस, चिनी, कोलगेट र कागतीको रसलाई चाहिँ मिक्स गरेर चाहिँ यसरी तपाईँले जतातिरबाट रौँ आएको छ त्यसको ठ्याक्कै विपरीत दिशातिर, र यसमा तपाईँले अलिकति मह पनि मिसाउँदाखेरि हुन्छ है। र यो चिनी, कोलगेट र कागतीको जुन रस छ यसमा अलिकति मह हाल्नुहोस् अनि त्यसपछि जहाँ रौँ छ त्यसको जस्तै अब यहाँ तपाईँले रिमुभ गर्नु पऱ्यो भने यसरी विपरीत दिशातिर लगाइदिनुहोस् यसरी। र यो तपाईँले आफ्नो रौँ भएको ठाउँमा लगातार यसलाई युज गर्नुभयो भने चाहिँ तपाईँको रौँहरू चाहिँ आफै चाहिँ हटेर जान्छ र पछिसम्म नहुने हुन्छ। यसरी चाहिँ विपरीत दिशातिर यसरी हुन्छ नि, लाइक यसरी चाहिँ जतातिर रौँ आएको छ त्यताको ठिक्क विपरीत दिशातिर, जता फर्केको छ त्यसको विपरीत दिशातिर यसरी लगाउनु भयो भने चाहिँ यसले पनि फेसमा चाहिँ भएको अनावश्यक रौँहरूलाई चाहिँ हटाइदिने काम गर्छ। यो थियो कोलगेटको 5वटा ब्युटी ह्याक्स जो तपाईँले थाहा नपाउनु भएको हुनसक्छ। तपाईँले डन्डीफोर, डार्कनेस, त्यस्तै गरेर तपाईँको सनट्यानहरूको समस्या, अनावश्यक रौँहरू सबैलाई हटाउनको लागि चाहिँ कोलगेट अत्यन्तै फाइदाजनक हुन्छ। यसलाई तपाईँले एकदमै इजी घरमै भएको सामग्रीबाट सजिलै चाहिँ घरमा बनाएर तयार गरेर चाहिँ लाउन सक्नुहुन्छ। एकदमै सजिलो तरिकाले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। कस्तो लाग्यो भिडियो? यहाँलाई मन पर्यो भने चाहिँ लाइक तथा सेयर गर्नुहोला। र यस्तै यस्तै भिडियोहरूको लागि, मोटिभेसनल स्टोरीहरूको लागि, ब्युटीसँग रिलेटेड जानकारीको लागि तपाईँले हाम्रो च्यानल हेर्दै आउनु भएको छ, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र मैले जानेका कुराहरू अवश्य पनि म यहाँहरूसँग सेयर गर्दै जानेछु। आजको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम हेरिदिनु भयो है, मेरो भिडियोलाई हेरिदिनु भयो, मन पऱ्यो भने प्लिज लाइक तथा सेयर गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र फेरि फेरि पनि यस्तै यस्तै जानकारीका साथमा, यस्तै यस्तै भिडियोका साथमा म उपस्थित हुनेछु। आज मैले कोलगेटको ब्युटी ह्याक्सको बारेमा यहाँसँग कुरा गरेँ। कोलगेटले अरू पनि धेरै फाइदाहरू रहेका छन्। यसले बाथरुमको ऐनाहरूमा लगाउनु भयो, अलिकति कागती हालेर र मजाले एकछिन रब गर्नुभयो भने अत्यन्तै क्लिन बनाउँछ। टोइलेटहरू सफा गर्नु पनि अत्यन्तै राम्रो हुन्छ। किचनको भित्ताहरू सफा गर्नुको लागि पनि कोलगेटले चाहिँ अत्यन्तै राम्रो चाहिँ काम गर्छ। यसको चाहिँ विभिन्न फाइदाहरू रहेका छन्। यसलाई डेली चाहिँ युज नगर्नु होला, मैले भने जस्तै गरेर यहाँले युज गर्नुभयो भने यहाँको चाहिँ यो जुन समस्या हुन्छ हात खुट्टाको रौँहरू निकाल्न चाहिँ यहाँले डेली युज गर्न सक्नुहुन्छ। यसलाई फेसमा चाहिँ हप्तामा एकचोटि मात्र युज गर्नुहोला। मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनुहोस्, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यहाँहरूको सब्सक्राइबको अत्यन्तै खाँचो छ मलाई। So please subscribe my channel. Thanks for watching. Bye bye.